मूलत म सुन्न आएको हो। अब वालेरस्टाइन चाहिँ हामी भन्छ स्कुलमा पढायो भने जस्तो, मैले सबभन्दा पहिला वालेरस्टाइनसँगको चाहिँ जमघाभेट भनेको सम्भवतः यो एमए पढ्दाखेरि नै हो, सोसियोलोजी एन्थ्रोपोलोजी पढ्दाखेरि। अब वालेरस्टाइनको बारेमा यति विहङ्गम हिसाबले चैतन्य सरले भनिसकेपछि भन्नुपर्ने कुराहरू केही छैन होला। तर अब हामी समाज विज्ञानको विद्यार्थीहरूले गर्ने कुरा चाहिँ के होला भने त्यसको चाहिँ त्यो बृहत् खालको चाहिँ त्यो स्कोपलाई पनि हेरेर, तर अब लिमिटेसन्सहरू जसरी चैतन्य सरले आफ्नो चाहिँ डिसएग्रिमेन्टहरू, यो कुरामा चाहिँ म डिसएग्री गर्छु भन्नुभयो, त्यसै गरी हेर्नुपर्छ होला भनेको त्यो प्रश्न गर्नलाई प्रयास गर्नुपर्छ होला जस्तो लाग्छ। जस्तै फर इक्जाम्पल चैतन्य सरले के भन्नुभयो भने 20औं शताब्दीको चाहिँ मार्क्स पछिको यदि विश्व पुँजीवादलाई सबभन्दा राम्रो व्याख्या गर्ने मान्छे भनेको वालेरस्टाइन हो भनेर भनिसकेपछि अब विश्लेषण सँगसँगै जस्तै मार्क्सको चाहिँ विश्लेषक पनि राजनीतिक प्रोटागनिस्ट पनि, वालेरस्टाइनको हिसाबले चाहिँ त्यो राजनीतिक प्रोटागनिजमको कुराहरूलाई माइनस गर्यो भने कसरी हेर्न सकिन्छ होला भन्ने एउटा प्रश्न हुन्छ होला। अर्को प्रश्नहरू भनेको यो विश्व व्यवस्थाको चाहिँ अब अनफर्चुनेटली फर्चुनेटली म चाहिँ मानवशास्त्रको विद्यार्थी भएँ है। अनि समाजशास्त्र र मानवशास्त्रको एउटा ठुलो भेदमध्ये यद्यपि त्यो भेद त्यस्तो एकदम नै बाउन्ड्री नै खिचेर पर्खालै लागेको छैन, चिनिया पर्खाल जस्तो अथवा बर्लिन पर्खाल जस्तो हुँदैन, तर मूल रूपमा के हो भने अब त्यो ठुलो बाट हेरेर त्यसको आधारमा यो यस्तो हुनुपर्छ भन्ने कुरा र यहाँ जे छ अहिले जे देखिएको छ त्यसैलाई व्याख्या गर्दैछौँ, त्यो कहाँसम्म पुगेर जोडिन्छ त्यो अर्को कुरा होइन। म पछिल्लो हिसाबले जाने कुरा हो। यद्यपि चैतन्य सरले पनि यो फेरि यो आफै चैतन्य सरले नै सिकाउनु भएको, उहाँ सरले चाहिँ हामीलाई भन्दाखेरि जहिले पनि लार्ज स्केल र लङ टर्ममा हेर्नुपर्छ भन्ने कुरा हो। तर अब त्यो लङ टर्म र लार्ज स्केलबाट त्यसलाई रिड्युस गरेर ल्याउने कि यसलाई लोकेट गरेर अहिले यति बेलाको टाइम र स्पेसलाई लोकेट गरेर अनि लङ टर्म र लार्ज स्केलमा जाने भन्ने चाहिँ मेथोलोजिकल कुरा हो र त्यसले धेरै फरक पार्छ होइन। अब यो समाजशास्त्रको भाषामा डिडक्टिभ इन्डक्टिभ अप्रोचहरू भन्नुपर्छ एउटा कुरा। अर्को कुरा चाहिँ अब विश्व व्यवस्थाको कुराहरू गर्दाखेरि सरले अघि भन्नुभयो जस्तो यो पछिल्लो 500 वर्षको मात्रै कुरा होइन होला, लामो समय नै जान्छ होला। किनभने हामीले एकदमै प्रिहिस्टोरिक माइग्रेसनको कुराहरू हेऱ्यौँ भने पनि देखिने कुरा के त्यति बेला नै एउटा विश्व व्यवस्था थियो होइन। अब यहाँसम्म कि पोलिनेसिया मलेसियातिर मान्छेहरू सानो टापुमा बस्छन्, तर उनीहरूलाई त्यो डुङ्गा बनाउने आइडिया समेत थिएन। टापुमा बसेको छ तर डुङ्गा बनाउन जान्दैन थिए। भनेको मतलब के हो भने त्यो समुद्रको पानी बढ्नुभन्दा अगाडि उनीहरू हिँडेर त्यहाँ पुगेका थिए होइन। भनेको मतलब यो संसार चाहिँ त्यो अहिले पनि त्यो रेन फरेस्टहरूमा, एमाजोन रेन फरेस्टहरूमा काहीँ काहीँ सानसानो ग्रुपहरू मान्छेको पत्ता लाग्यो भन्छ नि, समूह पत्ता लाग्यो भन्छन्, त्यस्तो चिजहरू अहिले पनि छ, तर मूल चरित्र होइन। पहिला पनि विश्व व्यवस्था थियो त्यो अर्थमा चाहिँ त्यसरी हेऱ्यो भने चाहिँ। तर अब अनि त्यो त्यति बेलाको त्यो जुन मान्छेहरूको माइग्रेसन के थियो भने त्यो पनि फेरि ट्रेडसँगै जोडिएको थियो वास्तवमा होइन। त्यो यो पुँजीवादको क्यानभास कतिसम्म बढाउने भन्ने खालको कुराहरू एकदमै इन्ट्रेस्टिङ कुरा हो सरले भन्नुभएको, जुन म आफैलाई पनि त्यो सही लाग्छ। अब अर्को कुरा चाहिँ के हो भने अब यो व्यवस्था सरले अघि भन्नुभयो यो एजेन्सी र स्ट्रक्चरको कुरा, म पनि सरलाई बेलामा प्रश्न गर्दा गर्ने चिज नै त्यही हो। त्यो धेरै स्ट्रक्चरको कुरा गर्दा कतै कतै एकदम फ्याटलिस्टिक भइन्छ कि होइन, एजेन्सीको भूमिकालाई अलिकति त्यो कमजोर अथवा चाहिँ त्यो खासै होइन भन्दाखेरि चाहिँ हामी अब यो हुने उनामीमा जान्छौँ कि होइन भन्ने खालको कुराहरू मेरो सरसँग कुराकानी हुँदाखेरि हुने कुराहरू नै हो। अब विश्वको त्यसरी कनेक्टेड छ भनेर हेऱ्यो भने मूल रूपमा अब संसारमा जे पनि विषय यदि त्यो मान्छेसँग जोडिएको छ भने त्यो केही न केही काहीँ न केही रूपमा जोडिएकै हुन्छ होइन। शास्त्रका कुरा होस्, ज्ञानका कुरा होस्, विज्ञानका कुरा होस्। त्यो अर्थमा हामीले अब यो दृष्टिकोणका हिसाबले चाहिँ यो भनौँ न एक हिसाबले अघि विशेष गरी अब यो सरले चारजनाको नाम लिनु, विशेष गरी अब यो नर्थ अमेरिकामा डिपेन्डेन्ट भएपछि साउथ अमेरिकाको विकास चाहिँ अवरुद्ध भयो भनेर विशेष गरी यो इक्ला कमिसनको होइन यो इकोनोमिक कमिसन फर ल्याटिन अमेरिकाको रिपोर्टपछि यो दुइटै आइडियाहरू विश्व व्यवस्थाको र परनिर्भरताको सिद्धान्तहरू एकदमै व्यापक भएर आयो अथवा एकदमै यो डोमिनेन्ट दृष्टिकोण होइन भएर आयो भन्ने खालको मेरो बुझाइ हो। अब त्यो अर्थमा चाहिँ अहिले हाम्रो यति बेलाको नेपालको सन्दर्भमा राजनीतिहरूलाई हेर्दाखेरि होइन, डेफिनेटली यो विश्व व्यवस्थाको सरले जसरी कुरा गरिराख्नु भएको छ त्यो गर्दाखेरि कतै हामीले यो डाइभर्सिटीको पाटोलाई, बहुलता विविधताको पाटोलाई चाहिँ कसरी व्याख्या गर्ने होला भन्ने एउटा प्रश्न चाहिँ भइरहेछ होइन। हामीले त्यो सबैलाई त्यो ठुलो अप्रोचमा राखेर, ठुलो फ्रेममा राखेर हेर्दै जाँदाखेरि चाहिँ हामी सबैलाई त्यसमा फिट इन गर्न खोज्छौँ र काहीँ न काहीँ फिट पनि हुन्छ, तर त्यसले त्यो यथार्थलाई चाहिँ व्यक्त गर्ला कि नगर्ला नेपालको यति बेलाको सन्दर्भमा यहाँ भइराखेको चाहिँ अब यो वातावरणीय आन्दोलनहरू, जनजातीय आन्दोलनहरू, राष्ट्रियताको आन्दोलनहरू, महिलाको आन्दोलनहरू, दलितहरूको आन्दोलनहरू, भूमि अधिकारको आन्दोलनहरू, त्यो आन्दोलनलाई यो विश्व व्यवस्थासँग जोडेर हेरेर र त्यो दृष्टिकोणबाट हेर्न खोज्यो भने डेफिनेटली त्यहाँ पुँजीवादसँग जोडिन्छ त्यो। तर त्यो जोडिन्छ भने मतलब त्यसलाई प्रवर्धन गर्न जोड्छ कि त्यसलाई प्रतिरोध के अरे त्यसलाई अवरुद्ध गर्न जोड्छ। जब त्यो अवरुद्ध गर्न जोड्छ भने अनि त्यति बेला फेरि हामीले अब पुँजीवादको उन्नत विकासपछि मात्रै यो सबै चिजहरू हुन्छ भनेर हेर्न सकिन्छ कि सकिँदैन होइन भनेको केही प्रश्नहरू हो मलाई लागेको चाहिँ। यद्यपि म अब यो अघि सरले भन्नु जस्तो धेरै कुराहरूसँग मेरो सहमत नै छ। मलाई यो मेरो आफ्नो पोजिसन, मैले जे भनिरहेको छु मेरो पोजिसन होइन, प्रश्नहरू हो, म नबुझेको कुराहरू हो। र अनि अर्को कुरा चाहिँ म वास्तवमा यो बोल्ने भन्ने हिसाबले तयार नभएर मलाई थाहा नै थिएन। धन्यवाद, सुन्न आएको।
अब टङ्क दाई।
म त सुन्न आएको मान्छे, यो वालस्टिनको बारेमा म त्यति धेरै वेल भर्स पनि छैन, अलिअलि पढेको छु।
पाइन्छ पाइन्छ।
यो ज्ञान विचार उनीहरूको चर्चा गर्ने क्रममा इतिहासमा सधैँभरि जस्तो धेरै जस्तो के देखिएको छ भने स्रष्टाले जे सोध्छ पछि गएर अनुयायीले त्यसलाई भ्रष्टीकरण गरेका छन्। अघि चैतन्य सर यहाँ मार्क्सलाई कोट गर्दै हुनुहुन्थ्यो। दार्शनिकहरूले जगतको व्याख्या गरे, तर मूल कुरो परिवर्तन गर्नु। मार्क्सको यो भाष्यलाई बढ्ता क्रान्तिकारी हुने नाममा त्यो जगतको व्याख्या छ, मानव यसरी इन्टरप्रिटेसन भयो कि जगतको व्याख्या भइसक्छ, अब कसैले गर्नु पर्दैन, त्यो सिद्धियो त्यो च्याप्टर, तिम्रो काम चाहिँ के हो भने परिवर्तन गर्नु हो। लाठी बोक, बन्दुक बोक, होइन, परिवर्तन गर्न कुद, पार्टी बनाऊ, यो ढङ्गले व्याख्या गरियो। मार्क्सको नियत नितान्त नितान्त त्यस्तो होइन। जगतको व्याख्या पनि गर्ने, त्यो व्याख्यासँग सङ्गति राख्ने खालको परिवर्तन गर्नु। म कतै आज काहीँ छ्यास पढ्दै थिएँ यसो छ्यास, वालस्टिन पनि एउटा कुरोकानी गर्दा रहेछन्, त्यो के भने दुईटा च्यालेन्ज अहिलेको विश्व व्यवस्थामा, यो विश्व व्यवस्थालाई एउटा न्यायसङ्गत बनाउनको निम्ति इन्टेलेक्चुअल र पोलिटिकल दुइटै च्यालेन्जलाई सँगसँगै लिएर जानुपर्छ भनेर भनेको कुरोकानीहरू पढेँ। म कतै मार्क्स र उनीमा म डिफरेन्सेस देख्दिनँ, त्यही होइन, जगतको व्याख्या र परिवर्तन सँगसँगै लिएर जानु। अर्को कुरो वालस्टिनको म पढ्दै जाँदाखेरि अहिले अब म खास गरेर चैतन्य सरसँग म यो पनि जान्न चाहेको थिएँ, यो अहिले जुन विश्व प्रणाली छ त्यो प्रणाली आफैमा एउटा स्ट्रक्चर पनि हो। त्यहाँ कोर छ, पेरिफेरी छ, सेमी पेरिफेरी छ, तिनीहरूका अन्तर सम्बन्धहरू कस्ता छन्, कसलाई टेकोपोडो दिन्छ र कसलाई सप्रेस गरिरहेछ या एक्सप्लोइट गरिरहेछ, त्यो स्ट्रक्चरको त्यो प्रचलित विश्व प्रणाली भनौँ या विश्व त्यो व्यवस्था छ, वालस्टिनको इन्डोर्समेन्ट होइन होला, त्यसको परिवर्तन हो। त्यो परिवर्तनको पक्ष चाहिँ के हो? म यो खास गरेर वालस्टिनबाट चाहिँ म यो कुरो चाहिँ बढी जान्न चाहेको छु। उनले उनको दिमागमा रहेको, उनको विचार प्रणालीमा रहेको अल्टरनेटिभ प्रणाली त्यस्तो के हो? यो प्रणाली अहिलेको जुन होल सिस्टम जुन छ सिस्टम आफ्नो विकासक्रममा कहाँ पुगेको छ, त्यसको अल्टरनेटिभ त्यो कति होइन सादृश्य छ, कति नजिक छ या टाढा छ, यो कोणबाट हेऱ्यौँ भने सायद विचारहरूको होइन तिनीहरूको सान्दर्भिकता नि होला, व्यावहारिक प्रयोजन पनि होला जस्तो मलाई लाग्छ। काहीँ भन्दै थिए यो प्रणालीभित्र त्यसका ड्राइभरहरूले त्यो सिस्टमको सस्टेन गर्नको निम्ति इतिहासमा यत्रतत्र चोर बाटो समातेका छन्। त्यसैले उनी यो पछिल्लो यो 5-6 आर्टिकलमा सङ्घर्ष गर्ने हो, त्यो ट्रान्सफर्मेटिभ चेन्जको निम्ति सङ्घर्ष गरिराख्ने हो। हामीले सोचे जस्तो त्यो परिवर्तन पनि हुनसक्छ, नहुन 50-50 चान्सेस भन्दै थिए। It is very interesting thought जस्तो लाग्छ। तर सङ्घर्ष गर्ने कुरो चाहिँ छोड्ने होइन। अर्को एउटा उनको त्यो विचार प्रणालीमा म धेरै सबै म त्यो अध्ययन गरिरहेको छुइनँ। मैले सधैँ वर्ग सङ्घर्षलाई प्राथमिकता दिएँ, तर त्यो वर्ग सङ्घर्ष चाहिँ अलि ब्रोडर फ्रेममा हुनुपर्छ भन्ने उनीहरूको आशयको म पढ्दै थिएँ। क्रान्ति हामीले पढेका क्रान्तिहरूमा म अब धेरै अगाडि त जान चाहन्न। चिनिया क्रान्ति, त्यस पछाडि हामीसँगै आइपुग्दाखेरि 2065-63 का सन्दर्भमा आइपुग्दा र लेटिन अमेरिकामा भइरहेका परिवर्तनहरूको सन्दर्भमा कुराकानी गर्दाखेरि यो शुद्धतावादी सोचले मात्रै हुँदो रहेछ, अलि ब्रोडर कोअलिसन। चिनमै भएको क्रान्ति तपाईँ हामीले धेरै पढेका छौँ, समीर अमीनले कतै उल्लेख गरेका छन्। चारवटा क्लासको त्यो ग्रेटर कोअलिसनको चाहिँ त्यो बाई प्रोडक्ट हो, सङ्घर्षको बाई प्रोडक्ट हो भनेर भन्छ। मजदुर छन्, किसान छन्, इन्टेलेक्चुअल छन् र राष्ट्रिय पुँजीपति वर्ग। त्यो व्यापक कोअलिसनबाट तिनीहरूका एजेन्डाहरूको होइन साझा सम्मतिबाट त्यो सम्पन्न भएको भन्ने भनाइ पढेको थिएँ। एकजना त्यो अलिक अस्ति खस्नुभयो नि, त्यो एकजना महिला हुनुहुन्छ नि, त्यो उसको के अरे हानेकर, उनले बहुत एउटा मिठो कुराकानी गरेका छन्।
मार्ता हानेकर।
आजको दुनियाँमा हाम्रा एजेन्डालाई पुसअप गर्ने हो भने पोलिटिकल लेफ्ट र सोसल लेफ्टहरूको कोअलिसन is a must. यदि त्यो नहुने हो भने यो लेफ्ट मुभमेन्टलाई इफेक्टिभली अगाडि बढाउन चाहिँ गाह्रो छ भन्ने उनको कतै कन्क्लुजन मैले त्यो पढेको छु। हामी विशुद्धतावादी कोर्समा जाँदा चाहिँ साँघुरो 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 गुटको पनि किचन त्यहाँ मात्र सीमित भएका छौँ र जसले परिणामहरू चाहिँ तल चाहिँ एक किसिमको त्यो अपेक्षित जुन सोसल मुभमेन्टको जुन अगाडिको पुसअप हो त्यो चाहिँ कमजोर भएको छ जस्तो लाग्छ। शङ्कै छैन। अहिले एउटा रमाइलो चाहिँ कुराकानीहरू हाम्रो कन्टेक्समा यहाँ आइपुग्दाखेरि हिजो हामी मार्क्सवादको कुराकानी गर्दा दुई चारजना होइन, मार्क्सको, लेनिनको, स्टालिनको, माओ सेतुङको दुई चारजनाको नाममा मात्रै सीमित हुने हुँदा हुँदा एउटा त जमाना यस्तो थियो, म 28-29 साल 31-32 सालतिरका सम्झिन्छु, या चिनिया कल्चर रिभोल्युसनको त्यो कन्टेक्समा 60sको आसपास ताकातिर माओ सेतुङको त्यो एउटा सानो कोटेसन भएको रेड बुक त्यति मात्रै पढेँ, त्यहाँ सबै कुरो छ। त्यसलाई पनि अझ त्यो साँघुरो बनाएर माओ सेतुङका तिनवटा लेख पढेदेखि सारा मार्क्सवादको ब्रह्माण्ड त्यही छ। आज हामी कमसेकम होइन वालस्टिनलाई पनि बुझ्ने, पढ्ने, होइन समीर अमीनलाई पढ्ने, होइन अझ परतिर को को छन् त्यो ग्रेटर सोसल लिबरेसनको निम्ति हामीलाई इनपुट दिने त्यस्ता अध्येताहरू, चिन्तकहरूका विचारहरू होइन हामीलाई सहायक हुन सक्छन् भने तिनीहरू पढ्नुपर्छ भने जुन जिज्ञासा छ त्यो जिज्ञासा जागृत गर्छ। त्यो एउटा राम्रो कोर्समा होइन समाज बिस्तारै म्याच्युरिटीमा गइरहेछ जस्तो लाग्छ। मैले यो कहिलेकाहीँ अक्सर गरेर साहित्य, सङ्गीत, कलातिर तल जे देख्छु म कहिलेकाहीँ यो अन्डर करेन्ट एउटा रिनास आइरहेको जस्तो लाग्छ मलाई। त्यो कता कता त्यसको पनि रिफ्लेक्सन हो कि यो हामी जुन आज यति धैर्यतापूर्वक होइन यहाँ वालस्टिनको धेरैले नाम सुनेका थियौँ छैनौँ होला यहाँ कतिपयले, तर त्यो पनि हामी यति धैर्यतापूर्वक सुन्ने जुन हामीसँग त्यो धैर्यता विकास भएको छ, सायद त्यो म्याच्युरिटी हो कि जस्तो लाग्छ। म यति सेयर गर्दै यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद।
मैले चाहिँ हरिदाको पालो आयो भनेको थिएँ, उहाँ बाहिर।